안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ म तपाईहरुलाई इपिएस टपिक, सीबीटी, युबिटी एक्जाममा सोधिने प्रश्नहरू हुन्छ, त्यसमा त्यो प्रश्नहरू कसरी चिन्ने भन्ने कुराहरू चाहिँ आज म तपाईहरुलाई आजको क्लासमा बताउने छु है त। जस्तो कि सीबीटी युबिटी एक्जाममा चाहिँ सोधिने प्रश्नहरूमा चाहिँ कुनै सकारात्मक कुनै नकारात्मक शब्दावलीहरू दिएको हुन्छ हैन, त्यो चाहिँ कसरी चिन्ने भनेर चाहिँ आज म तपाईहरुलाई छोटो जानकारी दिन लागिरहेको छु है त। अब यति भन्दै आजको हाम्रो इपिएस टपिक युबिटी एक्जाममा सोधिने प्रश्नहरूमा चाहिँ सकारात्मक र नकारात्मक शब्दावली छन् हैन, त्यो हेरौँ है त। अब हामी यहाँ हेरौँ, पहिला हेरौँ हामी पोजिटिभ वर्ड है त। एक्जाममा अब क्वेसन्समा हुने पोजिटिभ वर्डहरू है त, शब्दावलीहरू छ। अब मिनिङ यसको अर्थ है त। जस्तै खातुनगत, यो खातुनगत भन्ने चाहिँ आउँछ एक्जामतिर त्यो क्वेसन्समा हैन, खातुनगत उस्तै कुरा। अनि अर्को आउँछ मान्नुनगत, मिल्ने कुरा, मिल्ने कुरा। अर्को छ आलमाजुनगत है त, आलमाजुनगत भन्ने पनि मिल्ने कुरा है त। अर्को छ ख्वाङ्गेनुनगत, सम्बन्धित कुरा। अर्को छ हानइल, गरेको काम, हानइल। अनि अर्को छ हालइल, हालइल गरिने काम। अर्को छ छोवाहनुगत, मन परेको कुरा है त, मन परेको कुरा। फारुनगत, सही कुरा। नाथानेनगत, देखा परेको कुरा। अनि तोक्कातुमगत, उस्तै कुरा, तोक्कातुमगत है त। अर्को छ हाजी माल्लाया हानगत, गर्न नहुने गर्दै गरेको कुरा। नेक्स्ट छ आनिनगत, नहुने कुरा। नेक्स्ट छिक्कया हानुनगत, पालना गर्नुपर्ने कुरा है त। यी भए हाम्रो एक्जाम क्वेसन्समा हुने सकारात्मक शब्दावलीहरू है त। अब हामी नकारात्मक शब्दावलीहरू हेर्छौँ। हामी थारुनगत है त, थारुनगत फरक कुरा। अनि अर्को छ, सरी यो नाच्ची भएछ कि माच्ची हान्नु है त, माच्ची हान्नु, यो अलिकति यो माच्ची हान्नुगत है त, माच्ची हान्नुगत नमिल्ने कुरा है त। अनि ख्वाङ्गे अम्नुगत, सम्बन्ध नभएको कुरा। हाजी आनुगत, नगरेको कुरा, हाजी आनुगत, यो नछुटेछ है त यसमा, नगरेको कुरा। आनिन इल, नभएको काम है त, यसमा पनि नछुटेछ है त, सरी त्यसको लागि, नभएको काम। सिराहानुगत, मन नपर्ने कुरा, सिराहानुगत मन नपर्ने कुरा। छोवाहाजी आनुगत, मन नपराउने कुरा। हाम्यन आन्देनुन हेङदोङ, गर्यो भने नहुने कुरा अथवा नहुने व्यवहार भनेको है हेङदोङ व्यवहार है त। अर्को छ फारुजी आनुगत, नभएको कुरा अथवा नमिलेको कुरा है त, नभएको कुरा अथवा नमिलेको कुरा। नाथानेन्जी आनुगत, देखा नपरेको कुरा। अर्को छ आल्सु अम्नुगत, गर्न नसक्ने कुरा है त, गर्न नसक्ने कुरा अथवा जान्न नसक्ने कुरा भनेर चाहिँ दिएको छ। यो चाहिँ नकारात्मक शब्दावली है त, तपाईहरुले प्रश्नमा छुट्याउनु पर्ने हुन्छ, सकारात्मक दिएको छ कि नकारात्मक है त। त्यसैले गर्दा तपाईहरुको लागि आजको भिडियोमा मैले यति राखेको छु। यसले पनि तपाईहरुलाई बिगिनर्स हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ हेल्प गर्छ भन्ने मैले आशा राखेको छु।
यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, 감사합니다।